छ। त्यो अघिल्लो क्लासमा हामीले के गर्यौँ त भन्दा विज्ञान प्रविधि खर्ला खुरुप खाइदियौँ हामीले। केही बाँकी छ त? विज्ञान प्रविधिबाट अब तपाईँले जस्तो सुकै प्रश्न अब त्यस्तै तपाईँलाई फेलै गर्छु भन्ने खालको क्वेसन आयो भने अब त्यो अन्तरिक्ष प्रश्न त आए यताउति कुरा एलियनका प्रश्न आयो भने त बेग्लै कुरा हो होइन, एलियन लेभल क्वेसन भन्छु त्यसलाई मैले। तर विज्ञान प्रविधि अब तपाईँ लगभग लगभग जस्तो क्वेसन सोधे पनि तपाईँले ओल्ड क्वेसन हेर्नु लगभग सक्नुहुन्छ तपाईँले। खर्ल्याप खुरुप र हामीले यसरी पढाएको छौँ त्यो विज्ञान प्रविधि कि तपाईँले त्यो क्वेसन त्यो कुरा तपाईँले अब क्लासमा नै याद गर्नुभएको छ। फेरि तपाईँले कसैले नाइ यहाँ गर्न मिल्दैन किनकि यहाँ 80%को मेसेज आइसकेको छ यहाँ, थ्याङ्कफुल मेसेज है। सो त्यस कारणले गर्दाखेरि ठिक छ, त्यस कारणले गर्दाखेरि विज्ञान प्रविधिबाट तपाईँले अब के गर्नु, अहिलेसम्म पढेको मध्येबाट हामीले 8देखि 10 मार्क्ससम्म पारिसक्यौँ अब है। 8देखि 10 मार्क्स सक्यो। अब नेपाल भूगोलबाट हामीले केही नभए 6 मार्क्स जति यताबाट टक्क लाएर 6 मार्क्स जति हामीले यसबाट ग्यादर गर्छौँ। र यो दुईटा सकाइसकेपछि 10 + 6 16 मार्क्स तपाईँले ल्याइहाल्नुहुन्छ, टेन्सन छैन होइन। अनि त्यसपछि हाम्रो उतातिर दिनेश सरले क्लास गर्दै हुनुहुन्छ कन्सेप्चुअल क्लासहरू, अब त्यसबाट तपाईँको मार्क्स बन्दै जाने, यताबाट मार्क्स जोड्दै जाने। तपाईँले आइक्यूमा गर्नु भने पास हुन गाह्रो छैन। तपाईँहरू मध्ये क्लास रेगुलर जोइन गर्नु भएको छ नि, ठिक छ, ओके ल, ओके मेरो लाजु ल, ओके ठिक छ ल, ओके ल सुरु गरौँ है त। ओके सो अब हामीले आज सुरु गर्ने टपिक भनेको फर्स्ट क्लास आज हाम्रो के को हो त भन्दाखेरि नेपाल भूगोलको हो। नेपाल भूगोल, नेपाल भूगोल, भू के छ, भुइँ के छ, गोल छ भनेको छ होइन, भूगोल ठिक छ। कहिलेकाहीँ यो धेरैले पहिला पहिला अब सनातनी धर्म मान्नेहरूले चाहिँ धेरैले यो कुरालाई एउटा प्रेज गर्नुहुन्छ कि हाम्रो पहिल्यैदेखि हाम्रो धर्ममा चाहिँ हामीले पहिला भूगोल भन्थ्यौँ, हाम्रो पहिल्यैदेखि भूगोल भनेको भू अर्थात् गोल छ, पछि बल्ल वैज्ञानिकहरूले चाहिँ गोलो रहेछ भनेर पत्ता लगाए होइन, अनि ठुलो कुरा गर्छन् आजभोलि भन्ने कुराहरू स्पिचहरूमा भेट्नुहुन्छ। अर्को भनेको हामीले के भन्थ्यौँ, जगत भन्थ्यौँ होइन। एक्स्ट्रा कुरा जान्नुपर्छ है, जगत भनेको जुन कुरा गतिमा छ त्यो, जुन कुरा गतिमा छ त्यो जगत भन्ने कुरा पनि कन्सेप्ट लाउनुहुन्छ होइन। सो यो भनेको पहिल्यैदेखि अब शब्दमै गरिएका के अरे एन्सर दिएका कुराहरू थिए हाम्रो शब्दहरूमा, शब्दकोशहरूमा भन्ने कुरा गरिन्छ। अब हामीले कुरा गर्दाखेरि हामीले पहिलो कुरा बुझ्नु पर्यो जियोग्राफी है। दुईटा कुरा हुन्छ। फादर अफ हिस्ट्री पहिला बुझौँ को हो। Father of history को ल कमेन्ट गर्नु त सबैजनाले कृपया एक स्वरमा, त्यो तलको हट्दैन। Okay okay great alright ल फादर अफ हिस्ट्री कमेन्ट गर्नु त सबैजनाले। यिनीहरूले राम्रोसित लेखिरहेको छैन कि यसले टेस्ट गर्नुपर्ने रहेछ। फादर अफ हिस्ट्री कमेन्ट गर्दै गर्नु है त। ल इतिहासले कसको बारेमा कुरा गर्छ अरे? इतिहासमा चाहिँ इतिहास रच्न सफल हिरोजहरूको बारेमा कुरा गर्छ। हिस्ट्रीले के को बारेमा कुरा गर्छ? इतिहास रच्न सफल हिरोजहरूको बारेमा कुरा गर्छ, हिरोजहरूको बारेमा कुरा गर्छ हो। फेरि शाहरुख खान, सलमान खान भन्नेहरूको चाहिँ होइन फेरि होइन, ठिक छ। हिरोज भन्नाले के भन्दा इतिहास रच्न सफल होइन, ठिक छ। पृथ्वीनारायण शाह, अब्राहम लिङ्कन जस्ता जस्तो अलिक खतरा खतरा मान्छेहरूको चाहिँ जसले इतिहासमा जुन हिरो भन्ने ट्याग पाएका छन्, सो तिनीहरूको चर्चा गर्छन् कसले? हिस्ट्री। हिस्ट्रीले कसको बारेमा चर्चा गर्छ? हिरोजहरूको बारेमा कुरा गर्छ हो। सो त्यहाँबाट हिरोजहरूको बारेमा कुरा गर्छ जो चाहिँ डटेर लड्छन्, जो चाहिँ डटेर लडेका छन् इतिहासमा, हिरोडोटस। हिरोडोटस को रहेछन् त भन्दाखेरि father of history is Herodotus. सकिन्छ याद गर्न, क्लासमा पढेको क्लासमै याद गर्ने भन्ने कन्सेप्ट हो। फादर अफ हिस्ट्री, हिस्ट्रीले कसले कुरा गर्छ? हिरोजहरूको बारेमा कुरा गर्छ। हिरोजहरूको बारेमा जसले चाहिँ इतिहासमा डटेर लडेका छन्, डटेर लडेका छन् हिरोडोटस। नामबाटै क्लियर। अब त जिन्दगी चाहेर पनि बिर्सिनुहुन्न तपाईँले, कोसिस गर्नु त म बिर्सिन्छु बिर्सिन्छु बिर्सिन्छु, अब बिर्से चाहेर पनि बिर्सिनुहुन्न। सकिन्छ होइन याद गर्न? यति मात्र याद गरेर भएन। तर हामी हिस्ट्रीको त कुरा गरेका छैनौँ होइन, हिस्ट्रीको त कुरा हामीले गरिसक्यौँ। अर्को कुरा के गर्छौँ भन्दा फादर अफ जियोग्राफी।
ल कृपया फादर अफ जियोग्राफी भनेर कसलाई चिनिन्छ ल भन्नु त कृपया। ल फादर अफ जियोग्राफी भनेर कसलाई चिनिन्छ? ओके, कमेन्टमा धेरैले राइट एन्सर दिइसक्नु भएको छ। सो अब यसलाई चाहिँ कसरी बुझ्ने त भन्दाखेरि तपाईँले यहाँ बुझ्नु है, ध्यान दिनु होला है कृपया। Okay, father of geography. Geography भन्ने बित्तिकै हामीले के भन्छौँ, जस्तै हामीले पहिला हेर्नु, मैले कुनै पनि टपिक सुरु गर्नभन्दा अगाडि मैले अलिकति टाइम लिन्छु त्यो टपिकमा छिर्नलाई चाहिँ है। त्यो किन गरिरहेको छु भन्दा सिधै मैले टपिकमा सुरु गरे पनि त हुन्थ्यो नि त। ल यसको यति, नेपालको यो लम्बाइ यति, ल विथ यति हो, त्यो त्यसरी पढाइ हुँदैन। पहिलो कुरा कुनै पनि कुरा पढ्दै हुनुहुन्छ भने त्यसको पृष्ठभूमिबाट जान बेटर हुन्छ होइन कि 100% तपाईँ ग्यारेन्टेड हुनुहुन्छ कि तपाईँ त्यसरी पढ्दा बेटर हुन्छ है। त्यसको पृष्ठभूमि हामी इतिहासबाट कुरा गर्दै फेरि जियोग्राफीमा आइरहेको छौँ, कसरी आउँछ लिङ्क हेर्दै जानु है, कसरी मजाले टक्क टक्क हामी जान्छौँ। अब अगाडिको कुरा पनि रिभाइज गर्दै जान्छौँ हामीले है। जस्तै जियो भन्ने बित्तिकै हामीले के बुझ्छौँ अरे, आफूले पढ्दा पनि यसरी पढ्ने है। जियो भन्ने बित्तिकै हामीले के बुझेको थियौँ अरे, जहिले पनि जियो भन्ने कुरा चाहिँ के हो, जियो भन्ने बित्तिकै के बुझेको थियौँ, कमेन्ट गरौँ। That is अँध्यारो आयो जस्तो लाग्यो, ठिक छ नि, क्लियर छ, ठिक छ, ठिक छ। जियो भन्ने बित्तिकै के आयो, अर्थ, अर्थ। अनि हामीले लोजी भन्ने बित्तिकै कुरा के आयो, लोजी भन्ने बित्तिकै स्टडी थियो। अब तपाईँले मलाई भन्नुहोस्, इक्जाममा तपाईँलाई झुक्काइदिन्छ, यो जियोलोजी भने के, जियोग्राफी भने के? हेर्नुहोस् त, यसलाई ब्रेकडाउन गर्दा जियो भनेको अर्थ, लोजी भनेको स्टडी, स्टडी अफ अर्थ भनेको के, जियोलोजी रहेछ। अब जियो भनेको फेरि कुरा के दिमाग लाउनु पर्ने, जियो भन्ने बित्तिकै के लेखिहाल्ने अरे, धेरै दिमाग नघुमाउने, सिधै के लेख्ने, जियो भन्ने बित्तिकै के बुझ्ने, जियो भन्ने बित्तिकै अर्थ भन्ने फेरि बुझिहाल्ने अर्थ। ग्राफी भनेको के हो त, ग्राफी, ग्राफमा के ट्रिकको लागि अब ग्राफी भन्ने नि तपाईँले बुझ्नु भएन, लोजी त तपाईँले धेरैचोटि पढ्न सक्नुहुन्छ, ग्राफी भनेको के हो झुक्किनु भयो। ग्राफमा के गर्नुहुन्छ, ग्राफी सुन्नु ट्रिकको लागि ग्राफी भनेको के त, ग्राफमा के गर्नुहुन्छ, प्लट गर्नुहुन्छ, लाइनहरू कोर्नुहुन्छ, राइटिङ्स गर्नुहुन्छ होइन, अनि त्यो ग्राफलाई डिस्क्राइब गर्नुहुन्छ ब्लक्स अनुसार। त्यही भएर ग्राफी भन्ने चाहिँ के बुझ्नुहोस् ट्रिकको लागि, राइटिङ्स अर डिस्क्रिप्सन भन्छ। देखिया छ यो डिस्क्रिप्सन, ओके डिस्क्रिप्सन। ग्राफी भने के त, डिस्क्रिप्सन भनेपछि जियोग्राफी भने के रहेछ त पहिला त्यो बुझौँ, फादर अफ जियोग्राफी बुझ्नुभन्दा अगाडि है। जियोग्राफी भने के रहेछ त भन्दा डिस्क्रिप्सन अफ अर्थ। अब नेपालीमा के भने जियोग्राफी भने के हो भन्यो भने के हुन्छ, पृथ्वीको बारेमा वर्णन गर्ने शास्त्र हो जियोग्राफी। यही कुरा तपाईँलाई झुक्काइदिन्छ जियोलोजी र जियोग्राफी। हेर्नु मैले आज भन्दैछु, तपाईँले यो भन्दा भन्दै पनि तपाईँहरू मध्ये 10% मिस्टेक गर्नुहुन्छ, म त्यो ढुक्कका साथ भन्छु। अब तपाईँहरू 10मा पर्नुहुन्छ कि 90मा भन्ने तपाईँको कुरा हेर्नुहोस् है। यति भन्दा भन्दै पनि तपाईँले इक्जाम मिस्टेक गरिदिनुहुन्छ 10%ले जसले सुनिरहनु भएको छ। त्यही भएर आफू 10%ले पढ्ने नपढ्ने त आफै केस गर्नु। अब पल्टेर होइन कपाल कनाउँदै बसेर सुत्दै पढिरहनु भएको छ भने तपाईँ 10% सेयर पर्नु भयो। जियोलोजी र जियोग्राफीमा तपाईँलाई झुकाइदिन्छ। जियोलोजी स्टडी अफ अर्थ हो, स्टडी। जियोग्राफी भनेको description of writings of earth, अर्थात् पृथ्वीकोबाट वर्णन गर्ने शास्त्र भन्यो भने के हो भने त सबैले जियोलोजीमा टिक लगाइदिनु भएको थियो अघिल्लो वर्ष है। सो यो कुरामा चाहिँ तपाईँहरू झुक्किनु भएन। अब सकिन्छ नि है। मानव तपाईँलाई यस्तो पनि टिक दिइरहेको छु कि मैले तपाईँलाई। अब ग्राफी भने के हो पनि झुक्किनु भएर जिन्दगी, ल ग्राफी के थियो अरे ग्राफी भनेको भन्ने आयो। मैले के सम्झिनु, ग्राफ त सुन्नु भएको छ तपाईँले, सानो सानो ग्राफ त प्लट गर्नुभएको छ, त्यो राइटिङ्स लाइनहरू कोर्नु भएको छ, त्यो राइटिङ्स हो। अनि त्यो राइटिङ्सहरूलाई त्यो ग्राफ हेरेर डिस्क्राइब this graph भनेर यस्तो यस्तो गरेर डिस्क्राइब गर्नुहुन्छ नि। सो ग्राफलाई हामीले के भन्छ, एउटा प्लट गर्छौँ अनि त्यसलाई डिस्क्राइब गर्छौँ। त्यही भएर ग्राफी भन्ने बित्तिकै त राइटिङ्स अर डिस्क्रिप्सन भनेर सम्झिने। सो डिस्क्रिप्सन अफ अर्थ भनेको चाहिँ जियोग्राफी भन्ने कुरा आयो। अब भनेपछि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने, ल जियोग्राफी भने के अरे, डिस्क्रिप्सन अफ अर्थ रहेछ, description of earth, right, okay. So earth भएको वैज्ञानिक, नाममै अर्थ छ, त्यो वैज्ञानिकको नाममै अर्थ छ, के होला फादर अफ जियोग्राफी भनेर कसलाई चिन्ने होला भन्नुहोस् त। ल ल कृपया।
नाममै अर्थ छ, हेर्नुहोस् है, यिनको नाम हो इरेटोस्थेनिस। स्पेलिङ यताउति हुन सक्ला, इरेटोस्थेनिस है। ल कमेन्ट हेरिरहेको छु तपाईँको। ल हेर्नुहोस् त, EARTH अर्थ, नाममै अर्थ छ के। भनेपछि जियोग्राफी भनेकै अर्थको बारेमा सबै कुरा वर्णन गर्ने हो। र अब उनको नाममै अर्थको बारेमा वर्णन गरिरहेको छ, त्यो वैज्ञानिकको नाम हो इरेटोस्थेनिस। कति सजिलो छ नि त, प्रश्नमै उत्तर खोज्ने तरिका खोज्ने हो के सबैजनाले है। त्यो प्रश्नमै उत्तर खोज्ने कोसिस गर्ने, यसरी पढ्यो भने बबालै तरिका हुन्छ यो। यस्तो हो तरिका पढ्ने भनेको चाहिँ है। त्यो चाहिँ कन्फिडेन्टका साथ भन्छु तपाईँहरूलाई मैले, तपाईँहरूले पढ्ने यसरी हो, लङ टर्म मेमोराइज गर्नको लागि चाहिँ बेस्ट मेथड यही हो। अब यसमा अरू तरिका नै, अरू त्यो इन्क्रिमेन्ट्स पनि एड चाहिँ गर्न सक्नुहुन्छ, तर टेक्निक चाहिँ यही होइन, यस्तै यस्तै हो है। ठिक छ, यो कुरा तपाईँले बुझ्नुभयो। ल अब यहाँसम्म त पृष्ठभूमि भयो। अब हामी बिस्तारै नेपाल भूगोलको कुरा छिर्दैछौँ है, ध्यान दिनु है। फादर अफ जियोग्राफी भयो। अब जियोग्राफी भन्ने कुरा त बुझ्नुभयो, फादर अफ जियोग्राफी को रहेछ बुझ्नुभयो, उनको नाममै अर्थ भयो, सबै भयो। अब नेपाल जियोग्राफी भने के रहेछ त? नेपाल जियोग्राफी भने के रहेछ त? वा नेपाल भूगोल भने के रहेछ? नेपालको अवस्था, नेपालको भौगोलिक हैन, यी भूगोल भौगोलिक, ठिक छ, नेपालको टेरेन्सहरू, यी लगायतका कुराहरूको चाहिँ अध्ययन गर्ने हो कुरो रहेछ नेपाल भूगोलमा। सिरियसभित्र पढ्नुपर्ने कुरो नै त्यही नै हो। कहाँको हाम्रो जुम चाहिँ एकैछिन ल, यो कुरा बुझ्नु पर्यो है, ठिक छ। अब यहाँ ध्यान दिनुहोस्, अब धरातलीय स्वरूपका कुराहरू हेर्ने हामीले यसमा। अब हामीले यसमा के हेर्छौँ त नेपाल भूगोलमा धरातलीयमा के के हुन्छ? नदी, नाला, हिमाल, पहाड हैन, एउटा त्यो पाटो भयो, जिल्ला, प्रदेश यी इत्यादि लगायतका कुराहरू चाहिँ हामीले यसमा हेर्छौँ। अब नेपाल भूगोलका कन्सेप्चुअल कुराहरू चाहिँ हाम्रो दिनेश बज्राचार्य सरले विथ ट्रिक्स, हामीले ट्रिक बसेरै निर्माण गर्छौँ, एउटा ग्रुप बनाएर हामीले ट्रिक हुन्छ, सरले ट्रिक्स तपाईँलाई दिनुहुन्छ र कन्सेप्चुअलका कुराहरू दिनेश सरले तपाईँलाई क्लास दिनुहुन्छ। र मैले नेपाल भूगोलको सबै पाटो हेर्नुहुन्छ भने जुन कुरा चाहिँ इम्पोर्टेन्ट छ, मैले चाहिँ तपाईँहरूलाई त्यस्तो क्लासहरू लिन्छु जुन क्लासमा चाहिँ के हो त ठ्याक्क सन्देश सरले पढाएको ट्वाक्कै आएको थियो भन्ने चाहिँ तपाईँलाई बनाउन खोजिरहेको कि मैले, होइन। किनकि मार्केटमा समस्या के छ भन्दा जिके कहाँबाट झिके झिके हुन्छ, त्यो टिचरहरूको कमेन्टभरि हेर्नुपर्छ तपाईँको, अब हेर्नु होला होइन, त्यो तपाईँले पढाएको जिकेबाट त केही पनि आएन भन्ने खालको हुन्छ क्या धेरैको, अब यताउति हेर्नु होला होइन। तर हामीले त्यो गर्दैन, हामीले चाहिँ मैले जस्तै विज्ञान प्रविधि पढाएँ, तपाईँले ढुक्काउनुहोस्, तपाईँले त्यहाँबाट पढ्छ भन्ने हिसाबले पढाउँछु मैले। त्यो मैले चाहिँ यस्तो टपिकहरू तपाईँलाई पढाउँछु जुन कुरा इक्जाममा भेरी भेरी इम्पोर्टेन्ट छ र त्यही नै सोध्छ भन्ने कन्फिडेन्टका साथ मैले पढाउँछु है। र त्यो टपिकहरूमा चाहिँ मैले फोकस गर्छु। र नेपाल भूगोलका नि सबैभन्दा पनि तपाईँले जुन जुन इम्पोर्टेन्ट छ, जुनमा चाहिँ मेन इम्पोर्टेन्ट तपाईँलाई पढाउनै पर्ने हुन्छ, त्यो टपिकहरू मैले बढी हेरिरहेको छु है त, ठिक छ। ल सीता चपागाईजीले हजुर मेरो मेच आउँदैन कि आउनु, अब सबैको मेच हेर्नु थाल्यो भने त पढाउने कि मेच हेर्ने भन्ने हुन्छ हजुर है त, त्यस्तै भएर है। ल अब सुरु गरौँ ल है। नेपालको भूगोल, नेपालको वर्तमान संविधान धारा 4 मा नेपाल राज्य शीर्षकमा भूगोल सम्बन्ध उल्लेख गरेको पाइन्छ। पहिला पहिला सोधे पनि अलिक पछिल्लो समय अलिक कम सोधेको छ यो। नेपालको हालको क्षेत्रफल, अब धेरैजना झुक्किने, नेपालको एरिया क्षेत्रफल कति, धेरैजना झुक्किने। ल कमेन्ट गर्नु त, धेरैजनाले एउटा मिस्टेक गरिहाल्नुहुन्छ यहाँ। ल कति अरे? आर्थिक विकासको पनि ट्रिकवाला क्लास गर्छु मैले। ल नेपालको हालको क्षेत्रफल पनि जसले जे जे भने पनि अहिले पनि 1,47,181 वर्ग किलोमिटर नै रहेको छ। यसमा कुनै पनि चेन्ज भएको छैन। अब तपाईँले भन्नुहोला नोटमा कि सर मैले त पत्रिकामा नि पढेको, विभिन्न वेबसाइटहरूमा विभिन्न किताबहरूमा पनि यो लेखेको पाइन्छ भन्नुभएको छ, हो करेक्ट? ल यदि त्यो लेखेको पाउनु भएको छ भने हो, यो लेखेको पाउनु भएको छ भने त किताबमा सच्याउनु होला है, किनकि नेपालको अहिलेको पनि क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नै हो। किन भन्दा हुन त यो स्टन्ट, पब्लिसिटी स्टन्ट मानिन्छ यसलाई है, पत्र पत्रिका लेख्न पाउँछन्, यो पत्र पत्रिका लेख्न पाउँछन्, होइन, लगायतका कुराहरू अरू तपाईँको चाहिँ भन्न पनि पाउनुहोला, बोल्न पनि पाउनुहोला लगायतका कुराहरू। तर नेपालको कुनै पनि सरकारी दस्तावेजले होइन, वा तपाईँको कुनै पनि सरकारी दस्तावेजले कुनै पनि यो नयाँ क्षेत्रफलको बारेमा कुनै कुरा पनि प्रमाण दिएको छैन र बोलेको पनि छैन। यदि सरकारी कुनै दस्तावेजले राम्ररी आधिकारिक तपाईँको चाहिँ ठाउँबाट यदि नेपालको नयाँ क्षेत्रफल यो हो भनेर जबसम्म आउँदैन तबसम्म लोकसेवामा हामीले यही नै पढ्नुपर्छ, इक्जाममा नि यही नै सोधिन्छ है। र तपाईँलाई कहिलेकाहीँ सोधिया छ एकचोटि, कसरी सोधियो भने नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा जोडिएसँगै नेपालको नयाँ क्षेत्रफल कति रहेको छ त भनेर यसरी सोधियो भने मात्र तपाईँको 516 वाला टिक लाउने हो। कालापानी लिपुलेक लिम्पियाधुरा भनेर त्यहाँ उल्लेख गरेको छ भने मात्र यो लेख्ने हो। तर यदि सिम्पली तपाईँलाई नेपालको हालको क्षेत्रफल कति रहेको छ भनेर सोध्यो भने चाहिँ तपाईँले यसमा टिक लाउनु पर्ने हुन्छ। तर यदि यो कुरा भयो भनिहालेँ मैले कि यदि अर्को अप्सन त्यसरी सोध्यो भने तपाईँले यसमा टिक लाउनु पर्ने हुन्छ, किनकि कुनै पनि सरकारी दस्तावेजले यसको बारेमा चर्चा गरेको पाइँदैन। ठिक छ, यो भयो। ल ओके, बुकमा पनि सच्याउनु पर्यो त्यो है, त्यहाँ सच्याउनु पर्यो किताबमा, त्यहाँ लेख्नै पर्छ किताबमा, त्यसैले किताबहरूमा त्यसरी लेख्न पाइँदैन है, किनकि कुनै पनि सरकारी दस्तावेजले कुनै पनि हुन्छ नि अब नेपालमा त्यसरी चाहिँ उल्लेख गरेको पाइँदैन भने तपाईँको त्यसलाई हामीले आधिकारिक मान्न मिल्दैन, न्युजको आधारमा, हाइपको आधारमा होइन, यतिको हल्ला पनि होइन। अब हुन त अब नेपालको उच्च पदमा बस्नेहरूले नै अब त्यो भन्नुहुन्छ, तर त्यो हामीले आधिकारिक मान्दैन, किनकि कुनै पनि कागजले बोलेको छैन क्या त्यो कुरामा, कागजले बोल्नु पर्यो, आधिकारिक कागजले है। त्यस कारण यो कुरा बुझ्नु पर्यो। नेपालको क्षेत्रफल वर्ग माइलमा, नेपालको क्षेत्रफल वर्ग माइलमा 56,827। अब यो चाहिँ अफिसर लेभलमा धेरै सोधेको प्रश्न हो। यो अफिसरमा सोध्यो, त्यसपछि नासुमा सोध्यो, त्यसपछि खरिदारमा पनि सोध्यो, सबैमा सोध्यो पछि चाहिँ। ल पालै पालै सोधेको प्रश्न हो यो, किनकि यो त तपाईँलाई थाहा छ सबैलाई, यो भयो भन्ने भएको थियो होइन, अनि फेरि अहिले त्यो झुक्क्या छन् भनेर फेरि यो सोधिदिन थालेको छ। अनि अब पहिला चाहिँ धेरै जसो यस्तो सोध, यो सोधिदिन्थ्यो 56। अब यसमा चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि सिम्पल छ, यसमा केही पनि छैन गाह्रो भनेको 5 6 7 8 हो। नेपाल NEPAL, किनकि यो भनेको नेपालीमा सम्झिनु, यो भनेको माइल भनेपछि ए अङ्ग्रेजी हो भनेर बुझ्यो। नेपालको अङ्ग्रेजी अक्षर 5 6 5बाट लिनुहोस्, 5 6 7 8, यति सम्झे पुग्यो। 5 6 7 8 सम्झिनु, बिचमा 2, 5 6 5 6 5 6 7 8 भयो, बिचमा यसरी 2, यसरी सम्झिनु। अब तर यो तरिकाबाट तपाईँले लेमेन तरिका जिन्दगीमा कहिले पनि पढ्नु भएको छैन भने यसरी सम्झिने हो। यदि इतिहासै पढ्नु भएको छैन भने 5 6 7, नेपाल 5वटा अक्षर छ, 5 6 7 8 बिचमा 2 है, यसरी गर्दा पनि भयो। तर यो लेमेन तरिका भयो। तर तपाईँले अर्को तरिकाले पढ्ने तरिका अर्को के हो भने इङ्ग्लिस हो नेपालको कुरा, नेपालमा 5वटा अक्षर छ त हामीले बुझ्यौँ। अर्को कुरा के बुझ्नुहोस् भन्दा तपाईँले यो क्षेत्रफलको कुरामा जहिले पनि पृथ्वीनारायण शाहको जन्मदिन सम्झिने हो, 27 गते, जुन मेरो बर्थडे पनि हो, आउँदैछ, मेरो ह्याप्पी बर्थडे पुस 27 गते। यो 27 गतेलाई नबिर्सिनु है, मेरो बर्थडे मात्र भएर कि पृथ्वीनारायण शाहको जन्मदिन 27 गते सार्वभौमको कुरा आउँछ र क्षेत्रफलको कुरा आउँछ भने यहाँ 27लाई नछोड्नुहोस्। र यदि अप्सनमा हेर्ने 27 कहाँ छ खोज्ने, लास्टमा ट्याक्क जोडिएका 27 यहाँ हुन्छ, वर्गमा टिक लगाइदिने। र यो 27को रहस्य यहीँ टुङ्गिँदैन, यो 27को रहस्य यहीँ टुङ्गिँदैन। 27 हेर्नु त, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो भने पनि 2 7 अगाडि पछाडि गएर 27 छ फेरि यहाँ पनि 27 छोडेको छैन। ठिक छ, ठिक छ, ओके, ल ल ठिक छ। भने यहाँ पनि 27को कुरा आयो, पृथ्वीनारायण शाहको जन्मदिन सम्झिने 27 टक्क सक्यो कुरो। अब नेपालको सरदर चौडाइ कति छ? नेपालको म्याप यस्तो छ भने नेपालको म्याप भनौँ न यसरी यहाँबाट यसरी फैलिएर गएको छ ट्याक्क यसरी भने, अब फेरि नबनाऊ फेरि म्याप यसो भयो उसो भयो भन्न थाल्नुहुन्छ होइन। यस बुझ्नुहोस्, एउटा बक्सा भयो, हामीले बक्सा बनाएर नेपालको म्याप बनाएको थियौँ अलिकति ढल्काएर यसरी होइन, अनि यहाँभित्र नेपालको म्याप भयो। अब यो भनेको के हो त भने लम्बाइ चौडाइ बुझाउनलाई गराइदिन्छु मैले। यो भनेको चौडाइ हो, विथ, लम्बाइ लेन्थ।
ठिक छ, लेन्थ विथ। ओके, सो लम्बाइ कति छ त भन्दा of course with no doubt लम्बाइ भनेको हाम्रो कति छ, सरदर लम्बाइ 885 किलोमिटर रहेको छ भने 885 किलोमिटर यो एकदम बेसिक स्कुल लेभलमा पढेको कुरा, यसमा ट्रिक नखोज्नु है फेरि, एकदम बेसिक कुरा हो। बेसिक कुरामा पनि अब ट्रिक चाहिँ नखोज्नु, किनकि अरू कुरा त नयाँ छ तपाईँहरूलाई, यो भनेको तपाईँले स्कुल लेभलदेखि पढ्दै आएको कुरा हो। र अब तपाईँको नेपालको सरदर चौडाइ भनेको कति, 193, 193, यहाँ 885, यहाँ 193, एक छ 193, एक छ 885, ठिक छ। ओके, ल यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ होला भन्ने कुरामा चाहिँ म विश्वस्त भएको अवस्थामा छु। ल यहाँ भइसक्यो। अब यो भनेको के हो त, सरदर भनेको के हो अङ्ग्रेजीमा भन्नुहोस् त, धेरैले बुझ्नु भएन। सरदर बुझ्नुपर्छ, किनकि अब यो पहिला पहिला लोकसेवा जाँदाखेरि यसरी पढे पुग्थ्यो, अब यसरी पढे पुग्दैन, अब अर्को तरिकाले पढ्नुपर्छ। यहाँ हेर्नुहोस् है, म कसरी भन्छु, अब यो अलिक त्यसरी सोध्छ। कृपया कमेन्ट गरौँ। सरदर भनेको एभरेज, एभरेज भनेको हो नेपालको लम्बाइ, नेपालको लम्बाइ एभरेजमा रहेछ। एभरेजमा चाहिँ एभरेज निकालेको, एभरेज भनेको के A plus B by two होइन, यसरी एभरेज निकालेको, अधिकतम प्लस न्यूनतम भागा 2 होइन र, त्यही नै आइक्यू सर, त्यही हो होइन त। ल अधिकतम प्लस न्यूनतम भागा 2 गऱ्यो भने हामीले के निकाल्यौँ त, एभरेज निकाल्न सक्यौँ। अब लम्बाइ भनेको कति रहेछ, 885 रहेछ किलोमिटर लम्बाइ, एभरेज हो यो है, ठ्याक्कै यति हुने हुँदैन, एभरेज निकालेको यो। अनि चौडाइ कति हो, चौडाइ कति रहेछ, 193 किलोमिटर रहेछ हो, ठिक छ। यो के रहेछ त, एभरेज रहेछ। भनेपछि एभरेज यो हो भने, ठिक छ। अब हेर्नुहोस् है, तर कमेन्ट के के छ हेर्दैछु म। ल अब एभरेज कुरा के आउँछ भन्दा आइक्यू सरले दिन्छ। हजुर आइक्यू सरले तपाईँहरूको यहाँ एटेन्डेन्स गरिरहेको हुनुहुन्छ यहाँ है, आइक्यू सरले बसेर यहाँ को को विद्यार्थी एटेन्ड गर्नु भएको छ छैन भन्ने हिसाबले चाहिँ एटेन्डेन्स गर्नुहुन्छ। अनि यहाँ मध्ये एउटा सर मेरो त नाम निस्केन भनेर विद्यार्थी जो आउनुहुन्छ अनि त्यो उहाँहरूको एटेन्डेन्स हेरिन्छ यहाँ, अनि एटेन्डेन्स देखाइन्छ, अनि यसरी नाम निस्केन भन्ने हो त्यसपछि है। ल ओके, अब कुरा के आयो यति। अब यो हामीले सरदर किन जान्यौँ त, एभरेज किन भने मैले नभने नि त हुन्थ्यो नि, किनकि किन हो अब यति जानु पुगेन के। अब एभरेज भने के रहेछ, म्याक्सिमम प्लस मिनिमम, अधिकतम प्लस न्यूनतम भागा 2 रहेछ। भनेपछि अब हामीले अलिकति डिपमा जानु पर्यो। अधिकतम चौडाइ कति रहेछ नेपालको म्यापको, जस्तै कतैतिर बिचमा अलिकति सुक्या छ, अलिकति सुक्या हुन्छ, अलिकति माथितिर फुक्या हुन्छ, फुक्या छ, अलिकति यस्तो गएर सुक्या छ, यहाँ यस्तो गएर होइन, यस्तो गएर सुक्या छ। अब यहाँ सुकेको भनेको कुरा गरेँ, फुक्या त फुक्या छ हो, यो सुकेको र फुकेकोलाई गरेको यो। अब अलिकति सुकेको ठाउँमा के छ त भन्दा तपाईँको के छ त भन्दाखेरि चाहिँ न्यूनतम चौडाइ 145 छ, अधिकतम भनेको 241 छ। अब 145 प्लस 241 भागा 2 गर्नु कति आउँछ भन्नुहोस् त, ल गर्नु त कति आउँछ, अलिकति आइक्यू नि पढे जस्तो भयो क्या त है। कति आयो हो, यही हो कि 193 भनेको यसरी हो। भनेपछि न्यूनतम चौडाइ नेपालको कति रहेछ, 145 किलोमिटर, अधिकतम चौडाइ कति रहेछ, 241 किलोमिटर, दुईटा जोडेर भागा 2 गर्दा 193 निस्क्यो। नेपालको लम्बाइलाई त्यति सम्झिँदा पुग्छ। अब सुगौली सन्धि अघि नेपालको लम्बाइ कति थियो भन्ने कुरा गऱ्यो भने यो 8 8लाई पछाडि हुन्छ, यति सम्झे पुग्यो, 8 8 पछाडि लाने। अहिलेको जुन 885 छ, 885 छ, यो 88लाई उता लैदिने पछाडि यति आएपछि 1288 किलोमिटर। यो सुगौली सन्धि अहिलेको कुरा हामीले निकाल्यौँ है। यसको पनि भित्री डिटेल्सहरूको कुरा बढी छन्, बेसिक यति सम्झिँदा पुग्छ। यसको डिटेल कुराहरू कन्सेप्चुअलका कुराहरू पनि छन्, यी दिनेश सरले तपाईँलाई हेर्नुहुन्छ। म बेसिकली ट्रिकमा फोकस गरेँ अहिले एकछिनमा है त। नेपालको के कति भाग ओगट्छ भन्ने, नेपाल तिनवटा अक्षरले तिनवटा अक्षर, नेपाल त तिनवटा अक्षर छ नेपालीमा त, बस तिन सम्झिने यति पुग्यो। तिनवटा अक्षरले बनेको नेपालले जताततै तिन तिन छर्या छ हो।
अब के गर्ने, दक्षिण एसियामा 3%, खास एक्ज्याक्ट भन्नुपर्दा 2.82% हो, तर इक्जाममा बढी के सोधेको छ भन्दा करिब 3% भनेर इक्जाममा सोधिएको छ, इक्जाममा बढी चाहिँ है। नेपालले दक्षिण एसियाको कति प्रतिशत भाग ओगटेको छ त भन्दाखेरि करिब 3% भनेर इक्जाममा सोधिएको छ धेरै पटक है, तर एकुरेट चाहिँ 2.82 हो भन्ने कुरा बुझ्नु पर्यो। र अनि एसियामा कति ओगटेको छ, एउटा भागा 10 गरिदिनु, अगाडि एउटा जिरो थपिदिनु, 0.3% यसले एसियामा चाहिँ तपाईँको 0.3% गर्छ। अब वर्ल्डमा कति छ, विश्वमा चाहिँ कति, अर्को जिरो थपिदिनु 0.03। कति सजिलो छ, टक्क सजिलो छ होइन। ल हेर्नु है, अहिलेसम्म मेरो ट्रिक अझै मेजर ट्रिक सुरु भएको छैन, किनकि यो अब बेसिक कुराहरू छ। बेसिक कुरामा मैले त्यति साह्रो ट्रिकमा मिहिनेत गरेको हुँदिनँ, किनकि बेसिक कुराहरू भनेको सम्मान सलाम गरेर सम्झिने त्यस्ता कुरालाई होइन। त्यही पनि अलिकति तपाईँलाई हिन्ट चाहिँ बेसिक, एकदम बेसिक बेसिक ट्रिक दिइरहेको छु। अझै हाम्रो मेजर ट्रिक सुरु भएको छैन, अहिले हाम्रो पृष्ठभूमि हो, अहिले हामीले नर्मल कुरा मात्रै हेरिरहेको छौँ। अब यस्तो लम्बाइ चौडाइ यस्तोमा हामीले ट्रिक सकेसम्म त्यति धेरै त्यो नभनौँ, यसलाई सम्मान स्वरूप सलाम गरेर सम्झिने कि यस्तोलाई चाहिँ, यस्तो उस्तो कुरालाई चाहिँ। कतिपय कुराहरू यस्तो हुन्छ जुन कुरा तपाईँलाई सम्मान स्वरूप सम्झिन्छ, तर यी कुराहरू अब यो आयो, अब विश्वकपको परिप्रेक्ष्यमा हेर्नु पर्यो, यो सानैदेखि पढेका कुराहरू नहुन सक्छन्, त्यही भएर यसलाई चाहिँ ट्रिक बनाउने। जस्तै अब यहाँबाट ट्रिक सुरु भयो, नेपाल तिनवटा अक्षरले बनेको नेपाल छ, तिनवटा अक्षर चाहिँ 1 2 3, 3 लिग्यो हामीले। दक्षिण एसियामा करिब 3%, एसियामा अर्को जिरो थपिदियो 0.3%, वर्ल्डमा कति त 0.03% चाहिँ नेपालको भूभागले ओगटेको छ भन्ने कुरा बुझ्नुपर्छ। यहाँसम्म सकिन्छ? ल ल ओके सर, दुवै अप्सन दियो भने क्या, दुवै अप्सन दिने accurate, which is accurate, 2.82 is absolute accurate. त्यति धेरै सोच्नु पर्दैन क्या, धेरै सोच्ने नै होइन क्या, दुई अप्सन दिँदैन क्या तपाईँलाई, कि त यो दुइटामा एउटा दिन्छ तपाईँलाई, टेन्सन नलिनु। ल ल अब अहिलेसम्म हामीले मेजर हेरेका कुराहरू के के हुन् त भन्दाखेरि चाहिँ नि, ल हामीले कुरा के आयो, पृथ्वीनारायण शाहको जन्मदिन सम्झिने, जुन मेरो पनि जन्मदिन पुस 27 गते, यो 27 कुरै सबै खेलेको छ, 5 6 7 8 बिचमा 27 गते भन्ने कुरा सम्झिने। यसको हामीले माइलमा निकालिदिउँ, अनि अगाडि 2 लास्टमा 7 बिचमा के छ यसो हेरिदिने, बिस्तारै आफै याद हुन्छ। यो भनेको सुदूर सम्झि अगाडिको नेपालको क्षेत्रफल भयो, 885 किलोमिटर भनेको अहिलेको हाम्रो लम्बाइ सबैलाई थाहा छ, अगाडिको 88 पछाडि 88 गएछ, त्यो चाहिँ सुगौली सन्धि अगाडिकोमा आयो नेपाल। अब त्यसो अर्को ट्रिक हामीले अहिलेसम्म के हेऱ्यौँ, नेपाल तिनवटा अक्षरले बनेको नेपाल, तिनवटा अक्षरले बनेको, अगाडि हामीले के थियो जस्तै माइलको कुरा गर्दाखेरि NEPAL पाँचवटा अक्षर थियो त्यहाँ छ, इङ्ग्लिसमा थियो नि त, माइलको कुरा गरेको थियो इङ्ग्लिसमा आउनु पऱ्यो, 5 6 7 8 2 यसरी पढाएको थियौँ होइन। त्यसपछि अर्को कुरा के आयो त भन्दा अहिले हामी केमा आयो, नेपालको नेपाली, हामी नेपाली बाबु मेड इन नेपाल होइन, नेपालीमा लेख्यौँ, तिनवटा अक्षरले बनेको नेपाल, तिनवटा 3%मा सबै ओगटिन्छ, 3% दक्षिण एसियामा, 0.3% एसियामा, अर्को जिरो थप्यो 0.03% वर्ल्डमा ओगट्छ भन्ने कुरा हो। यसरी तपाईँले बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ कि छैन भन्नु त कृपया। राम राम। ल अन्त क्लियर छ यहाँसम्म? क्लियर होइन, क्लियर भन्छ यसलाई, क्लियर भन्छु मैले चाहिँ, क्लियर होइन क्लियर। ओके। हो सुगौली सन्धि अगाडिको एरिया त अर्कै, तपाईँले अर्कैतिर हेर्नुपर्छ। अब तपाईँको कुन एरियादेखि कुन ग्रेटर नेपालका कुराहरू छन् त्यो कन्सेप्चुअल दिने सरले हेर्नुहुन्छ तपाईँहरूलाई है। अब मैले चाहिँ इक्जाममा बढी जुन सोध्छ त्यसलाई लिएर तपाईँलाई उल्लेख गर्ने हो। यसभित्र धेरै कुराहरू छन् है, फेरि यति यसमा धेरै कुरा छन् कन्सेप्चुअलका कुरामा दिनेश सरको भूगोल क्लासमा तपाईँले हेर्नुहुन्छ है। मैले चाहिँ जुनमा इक्जाममा तपाईँलाई ट्याक्क दिमागमा याद हुनुपर्ने कुरा ट्याक्क ट्याक्क ल्याइरहेको छु है। ल दिनेश सरको क्लास र हाम्रो क्लास बुझ्नु पर्यो है, कसरी हामीले गरिरहेछौँ, यो कसरी नै गरिरहेछ नि यसरी है। यो कसरी गरिरहेछौँ हामीले भन्दा उता कन्सेप्चुअलको कुराहरू गर्छौँ, कन्सेप्चुअलको त क्लियर गरिदिनुहुन्छ सरले, ट्रिक्सहरू पनि त्यहाँ हामीले बेसिक ट्रिक्सहरू जुन मैले हाम्रो टिम बसेर बनाउँछ त्यो टिम बसेर बनाएको त्यहाँ पाउनुहुन्छ है। अनि यसमा चाहिँ हामीले के गर्छौँ भन्दा बेसिक इक्जाममा बढी सोध्न सक्ने टक्क टक्क मात्र गर्छौँ है, ठिक छ।
यो कुरा भयो। अब यो पनि तपाईँले हाम्रो दिनेश सरले हेर्नुहुन्छ यसको, तपाईँले यो क्लास चाहिँ है, यसको चाहिँ यो भयो। अब म ट्रिकतिर जान्छु है, ट्रिक पढाउने टक्क टक्क सुरु गर्छु मैले। यो भयो। ल अब इम्पोर्टेन्ट नेपाल भूगोलबाट अर्को तपाईँलाई सबैभन्दा बढी सोध्ने टपिक, बढी सोध्ने मैले ट्रिक दिन्छु तपाईँहरूलाई सबै है। ल अब हेर्नु है त, अब हामी भित्र छिर्यौँ है। अब अलिकति इक्जाममा ट्याक्कै सोधिहाल्ने प्रश्नहरूतिर लाग्यौँ है, सबैजना ध्यान दिनु होला है। ल जब गर्दै तयारी असम्भव छ जस्तो लाग्दैछ। अब त गाह्रो हुन्छ नि त, इक्जाम विज्ञापन खुलेपछि त कहाँ हामी तपाईँले जब गर्दै पढ्ने हो भने मिनिममले 7 महिनाको तयारी रुटिन छुट्याउनु पर्छ। अब विज्ञापन खुलिसकेपछि अनि जब गर्दै पढ्छु भने त भ्याइँदैन नि त, सरहरू पनि अलिक ख्याल गर्नु पर्यो, यस्तो कुरा त बेसिक कुरा हो नि होइन, ठिक छ। यदि तपाईँले जब गर्दै अनि इक्जाम दिने त तपाईँ विज्ञापन खुलेपछि त त्यो सम्भव गाह्रै छ नि, धेरै नै गाह्रो छ। गाह्रो मात्र असम्भव भन्न मिल्दैन, मैले त्यो अथेन्टिक हुँदैन होइन, तर गाह्रो छ। सो बेसिकली के कुरा भन्दा तपाईँले यदि चाहिँ जब गर्दै पढ्ने हो भने चाहिँ मिनिमम पनि 7 महिना 8 महिनाको तपाईँले ड्युरेसन सेड्युल गर्नुपर्छ नि होइन। चिची पनि पापा पनि खाना खोजेर त भएन नि त होइन, जब पनि गर्छु नाम पनि निस्किन्छ, त्यस्तो त भएन नि त। कति मान्छेले जब छोडेर यहाँ डेडिकेटेड भएर लागिरहेछ, त्यो कुरा बुझ्नु पऱ्यो नि त है। यो सटरडेको नि भिडियो उपलब्ध गराउने व्यवस्था मिलाउनु सर, अस्तिदेखि छ त नि त्यो जीके रेकर्ड सन्देश सर भिडियो हेर्न छ त, अनि तपाईँले हेर्दै हेर्नु भएन जस्तो छ। यहाँ म भर्खर हेर्छु पख्नु, मेरो मोबाइल कहाँ छ, त्यहाँ छ मेरो मोबाइल त पख्नु है। तपाईँ ग्रुपमा किन धेरै जोइन हुनुभएको छ नि सोधिरहेको थिएँ मैले त लक्ष्मीजीलाई। अनि तपाईँको अब यो त्यो सबै खासमा त भिडियो सकेसम्म प्रोभाइड हुँदैन होइन तपाईँहरूलाई है। तर अब कहिलेकाहीँ यस्तै अवस्था पऱ्यो कि तपाईँहरूको विद्यार्थीको चाडबाडको परा पऱ्यो भने भन्ने कुरा हो, किनकि लाइभ क्लास अनिवार्य छ मेरो क्लासमा चाहिँ, लाइभ क्लास आउनै पऱ्यो, किनकि तपाईँले भिडियो खोज्ने किनकि क्लासमा आयो मैले क्लासमा याद गराउँछु अनि रिभाइज गर्ने बसेर है, यत्रो टाइम लिइरहेको छु त्यही भएर। अब हेर्नुहोस् अर्को इक्जाममा बढी सोध्ने प्रश्न भनेको के हो त भन्दाखेरि चाहिँ ओके, सो प्रमाणिक समय, प्रमाणिक समय, प्रमाणिक समय है। ल चट्ट तरिकाले नेपालको प्रमाणिक समय गौरी शङ्कर हिमाललाई आधार मानि निर्धारण गरिएको 2082 42 साल वैशाख 1 गतेबाट हो भन्ने कुरा आयो। अब यसमा कुरा के आयो, जिल्ला कहाँ रहेछ गौरीशङ्कर, यो कहाँ पर्दो रहेछ गौरीशङ्कर भन्दा दोलखा पर्दो रहेछ, उचाइ रहेछ 7134। अब बेसिकली एउटा के बुझ्नु पर्यो यहाँ भन्दाखेरि तपाईँले गौरी र शङ्कर, गौरी र शङ्कर दुईवटा भगवानको नामबाट बनाएको नाम हो यो, हो, ठिक छ। दुईवटा भगवानको नामबाट बनेको हिमाललाई चाहिँ आधिकारिक हिमाल के अरे त्यो के अरे तपाईँको चाहिँ कुन हिमाल नेपाल के नेपालको प्रमाणिक समय चाहिँ कुन हिमाललाई आधार मानेर गराउने भन्ने विषयमा चाहिँ चारैतिर विवाद आयो। दुईटा भगवानको नाम लिएको गौरी शङ्करलाई चारैतिरबाट प्रेसर आएपछि 2042 साल 1 वैशाख 1 गतेबाट यसलाई के अरे नेपालको प्रमाणिक समय गौरी शङ्कर हिमाललाई आधार माने निर्माण गरिएको थियो भन्ने कुरा आयो। कहिले रहेछ? 2042 साल वैशाख। कसरी सम्झिने अरे? गौरी र शङ्कर दुईटा, गौरी शङ्कर दुईवटा भगवानको नामबाट भएको हिमालको नाम चाहिँ तपाईँको आधार मानेर जानुपर्छ भनेर ट्रिकको लागि सम्झिनुहोस् है। चारैतिरबाट तपाईँको चाहिँ प्रेसर आएछ र 42 सालमा चाहिँ तपाईँको 42 वैशाख 1 गते चाहिँ तपाईँको के भयो त भन्दाखेरि त्यो भएछ भन्ने कुरो बुझ्नु पर्यो भक्तजनहरूले। यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ भन्ने कुरामा बुझिएको छु मैले, ठिक छ। अब जिल्ला चाहिँ कहाँ हो त पर्दो रहेछ भन्दा फेरि कुरा त्यहीँ आयो, गौरी र शङ्कर, के अरे गौरी र शङ्कर दुईवटा भगवानको नामको कुरा फेरि के लेख्ने अरे यहाँ, के लेख्ने यहाँ? कृपया गौरी र शङ्कर, गौरी र शङ्कर। त्यो डेली क्लास किन यस्तो छ नि त, मैले शनिबार लिन्छु, जस्तै डेली मैले लिने भनेको यताउति गर्दाखेरि 45 मिनट हुन्थ्यो होइन, 45 मिनट, 45 मिनट डेली क्लास लिनु र शनिबार यसरी लिँदाखेरि फ्रुटफुल भयो कि तपाईँको। हेर्नु अब यसैलाई पनि तपाईँको मैले एकै दिन इन्टु 4, 4 4 20, 4 4 16 भनेको अब भनौँ न एक 130 भनेको लगभग लगभग एक हप्ता क्लास लिनु। मैले एक शनिबारको दिन यसरी क्लास लिनु चाहिँ तपाईँलाई बेटर हुने भयो, किनकि डेली त्यो चिनी पनि डेली खाँदाखेरि धेरै त्यो हुन्छ नि, गुलियो पनि तितो हुन्छ भने जस्तो एक दिन चाहिँ मिठो तरिकाले चाहिँ ट्रिक पढ्ने, किनकि डेली ट्रिक दिँदाखेरि तपाईँलाई कन्फ्युज हुन्छ। अब दुई, यो पनि के लेख्ने, दुई, दुईवटा के आउँछ, दुई भनेको दो, दो एक दो एक दो दोलखा। फेरि कुरा आयो यहाँ त, हेर्नुहोस् त कति मिठो कुरा छ ल है। ल एजिसकी बाहेक मैले तपाईँलाई मेन मेन टपिक पढाउने हो है, मेन मेन टपिकहरू गरिरहेको छु है त, इक्जाममा सोध्नेहरू चाहिँ। अब हेर्नुहोस् है, के आयो, गौरी, गौरी शङ्कर, गौरी शङ्कर दुईवटा भगवानको नाम हो। यही गौरी र शङ्कर दुईवटा भगवानको नामबाट बनेको हिमाललाई चारैतिरबाट आधार, चारैतिरबाट प्रेसर के आयो भने यही हिमालय आधार मान्नुपर्छ है, प्रमाणिकसँग गर्नुभन्दा चारैतिर प्रेसर आएपछि दुईवटा नाम भएको गौरी शङ्कर हिमालय आधार मानेर 2042 साल वैशाख 1 गते चाहिँ के गरियो त भन्दा प्रमाणिक समय यो हिमालय आधार मानि गर्ने भन्ने कुरा आयो। अब कुरा के आयो भन्दा गौरी र शङ्कर दुई, फेरि यो दुईले के बनाउँछ, एक दो, दोबाट कुन जिल्लामा पर्दछ भन्ने कुरा, दोबाट दोलखा भन्ने कुरामा बुझ्नु पर्यो। यहाँसम्म तपाईहरू क्लियर हुनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त भएको अवस्था छु है। ल, र अर्को कुरा आउँछ यहाँ, गौरी शङ्कर, गौरी र शङ्करमा एउटा कमन छ, त्यो कुरा हो र मेजर। गौरी र शङ्करमा एउटा कुरा, एउटा कथा बनाएर जस्तै सर जाने कि सिक्यो त कन्सिक्युटिभ अर्डरमा, गौरी र शङ्करमा एउटै कुरा मेजर कमन छ, त्यो र। र भनेको यसरी लेख्नुहोस्, रलाई यसो गराइदिए 4 हुन्छ है, हेर्नुहोस् त। अर्को रोल प्ले के गर्छ, रलाई यसरी उल्टाइदिनुहोस्, के हुने भयो त, 4 हुने भयो। अर्को रोल यसमा के प्ले गर्छ त भन्दाखेरि 4ले यसमा रोल प्ले गर्छ। 4 भन्ने बित्तिकै के बुझ्नु पर्यो, 71347, त थाहा छ, 8000 मिटर भन्दा बढी त यो पक्कै नै पर्दैन, एसकेएलएम सिडिएमएमा त पर्दैन यो। 7134 meter, 7134 meter यसको चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ उचाइ रहेको छ। र यो अर्को जुन कमन पोइन्ट र छ, यो रले के बताउँछ भन्नुहोस् त, ल कमेन्ट गर्नु त, रले के बताउँछ अर्को? गौरी शङ्कर र र र र र र रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। इक्जाममा धेरै सोधेको प्रश्न, अधिकृत, नाजुक, खरिदार, शिक्षक सेवा आयोग, यति यसबाट जहिले सोध्छ के, त्यही भएर मैले तपाईँलाई पढाउनै पर्छ। सजिलै माने पनि नमाने पनि, गाह्रो माने पनि, जे भए पनि यो चाहिँ तपाईँलाई मैले पढाउनै पर्छ। यो क्लासमै मैले सकाइदिने तपाईँलाई याद गराएर, बरु दुई तिनचोटि दोहोऱ्याइदिने मैले। हेर्नु इक्जाममा सोध्छ क्या यो, यो पालि नै सोध्छ, ल ल ल 90% यसबाट सोधिरहेको हुन्छ कि, कहिलेकाहीँ मात्र 10% चान्सेसबाट सोधेन भन्ने कुरो अचम्म मान्नुपर्छ, ए क्वेसनबाट सोधिन्छ आजपालि यो पालि भन्ने हुन्छ है। सो यो चाहिँ तपाईँले पढ्नै पर्छ। हेर्नुहोस् यो चिट्ठा हो, खुला चिट्ठा, त्यही भएर यो क्लासमा याद गरेर सकाइदिउँ है, यताउति दायाँ बायाँ केही नगर्नु, हल्ला नगरौँ, पढौँ। ल हेरौँ है, के गर्ने अरे, गौरी गौरी शङ्कर, गौरी शङ्कर, दुईवटा भगवानको नामबाट कुरो आयो, दुई, चारैतिरबाट विरोध आयो, चारैतिरबाट विरोध आयो, यही हिमालय आधार मान्नु पर्यो, चारैतिरबाट दुई बास दुईवटा नाम भगवानको नामबाट भगवानलाई बनाउनु पर्यो भनेर चारैतिर विरोध आयो। 2042 सालमा वैशाख 1 गते नोट ट्री भन्नुपर्ने याद गर्नुहुन्छ। दुईबाट के आउँछ, दुई भनेको एक दो, दोबाट दोलखा भन्ने कुरा याद गर्नु पर्यो तपाईँले। यहाँसम्म तपाईँले दोलखा पर्दो रहेछ। शङ्कर र गौरीमा के छ त, शङ्कर र गौरीमा के छ भन्दा र कमन छ, रबाट के आउँछ त रोलवाली हिम श्रृङ्खला भन्ने कुरा बुझ्नुपर्छ। रलाई उल्टाइदिनुहोस् के हुन्छ, 4 हुन्छ, 3 4 त तपाईँलाई याद गर्न सजिलो हुन्छ, 7134 मिटर यसको उचाइ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। गौरी शङ्कर भन्ने कुरा भएपछि यति भएपछि क्लियर हुन्छ। अब यसको तपाईँको अब कुन कहाँ अवस्थित छ त? अब यो देशान्तर र ल्याटिट्युड लङ्गिट्युडको कुरा चाहिँ विश्व भूगोलमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। अब अहिले ल्याटिट्युड लङ्गिट्युड गर्न थाल्यो त्यो दिमाग खराब हुन्छ, त्यताबाट नलाग्नुहोस् फेरि, किनकि त्यो ल्याटिट्युड लङ्गिट्युडको अब त्यो पिक्चर बनाएर त्यो एउटा क्लास छुट्टै त्यो 2 घन्टा क्लास गर्नुपर्छ त्यसलाई। अहिले हामी यति बुझ्नुहोस्, यो स्कुल लेभलदेखि पढेको कुरा, बेसिक कुरा, गौरीशङ्कर हिमालय अब जस कति देशान्तरमा अवस्थित छ भन्ने कुरा हुन्छ होइन। हो, नेपालको प्रमाणित गौरीशङ्कर हिमालय आधारमा निर्माण गरिएको होइन, कति देशान्तरमा अवस्थित छ भन्ने कुरा यसरी कुरा गरिदियो भने यति चाहिँ तर 86 degree 15 minute, 86 degree 15 minute पूर्वी देशान्तरमा अवस्थित भएको, जुन त्यो पूर्वी देशान्तरबाट काटेर जाने गौरीशङ्कर हिमाललाई काटेर जाने रेखालाई चाहिँ आधार मानेर हामीले के भन्छ प्रमाणित समय निर्धारण गरिन्छ। यो प्रमाणित समय भनेको के हो अलिकति बुझाइदिन्छु म है। हुन त दिनेश सरले तपाईँलाई कन्सेप्ट त बुझाइदिइहाल्नुहुन्छ यसमा, तर मैले तपाईँलाई के गर्छु भने प्रमाणित समय भनेको के हो त भन्दाखेरि एउटा एक्ज्याक्ट टाइम होइन, तपाईँको प्रत्येक 1 डिग्री, अब विश्व अलिकति पहिला पढेका विद्यार्थी हुन्छ नि बुझ्नुहुन्छ होइन, तर अब बुझ्नु भएन भने यो बुझ्नु भएन भने नआत्तिनु है, यो बुझ्नु भयो भने ठिक छ राम्रो, बुझ्नु भएन भने नआत्तिनु, किनकि यो कन्सेप्ट पछि बुझ्नुहुन्छ तपाईँहरूले। यदि बुझ्नु भएन भने ठिक छ, केही भएन। 1 डिग्री अन्तरालमा, 1 डिग्री देशान्तरमा कति मिनटको फरक हुन्छ यो विश्व भूगोलमा पढ्नुपर्ने कुरा हो तपाईँले, that is 4 minute है। त्यही भएर विश्व भूगोल सिलेबसमा छैन भने पनि पढ्दा बेटर हुन्छ है तपाईँहरूलाई। 1 डिग्री तपाईँको 4 मिनट फरक हुन्छ भनेपछि होइन, तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको कैलालीमा के अरे के भन्छ झापामा एकजनासित लभ परेको छ, ताप्लेजुङमा एकजनासित लभ परेको छ, कञ्चनपुरमा एकजनासित लभ परेको छ। ल आधी 1 बजीतिर भेटौँ भन्ने कुरा आयो, दुईटाको घडीमा त छुट्टा छुट्टै टाइम बजिरहेको हुन्छ, अनि आधी घन्टा लेट भएपछि त ब्रेकअप भइहाल्यो नि, तिमी यति ढिलो आउँछौ भने होइन म त ढिलो छिटै आएको भनेर झगडा भइदियो भने त ब्रेकअप हुन्छ है। त्यही भएर के गरेको भन्दा होइन, कञ्चनपुरमा पनि एउटै टाइम गराउनु पर्यो, चाँदनी दोधारामा पनि एउटै टाइम बनाउनु पर्यो, ताप्लेजुङमा पनि एउटै टाइम बनाउनु पर्यो, झापामा पनि एउटै टाइम बनाउनु पर्यो। यो कतै यताउति उत्तर दक्षिण पूर्व पश्चिम समयको फरक पर्नु भएन, हामीले एउटै टाइम मान्ने भन्दाखेरि चाहिँ यो टाइम यो देशान्तरको आधारमा जति टाइम निस्किन्छ जुन चाहिँ ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट ग्रिनविच मिन टाइमभन्दा अगाडि छौँ हामी, किनकि पूर्वमा पर्छौँ, पूर्वी देशान्तरमा अवस्थित छौँ र 5 घन्टा 35 मिनट अगाडि हामी समयमा अगाडि छौँ। र ग्रिनविच भनेको अवधारणा 1884बाट भएको भन्ने कुरा छ। यति जानेपछि तपाईँलाई पुग्छ। ल सर, हामीले विश्व भूगोल पढेको छैन, टेक्निकल गलत पढ्नुपर्छ। विद्यार्थी प्राविधिक विद्यालय सिलेबस मैले भने कि तपाईँले जीके पढ्दै हुनुहुन्छ भने मेरो सिलेबसमा त विश्व भूगोल छैन भनेर पाउनुहुन्न, सोधिदिन्छ तपाईँलाई। तपाईँले हेर्नु त ओल्ड क्वेसन कहिले काहीँ तपाईँको विश्व भूगोल भनेर तपाईँको विश्वकै बारेमा सोध्छ भन्ने छैन नि त। अब यो देशान्तर तपाईँको हेर्नु त, देशान्तर यहाँ परेन, देशान्तर अक्षांशको कुरा नेपाल भूगोलमा पऱ्यो कि परेन? पऱ्यो नि त। नेपाल अब यहीँबाट तपाईँलाई मिलाइदियो, यी देशान्तर उसको कुरा आयो, अब देशान्तरको त हामीले त विश्व भूगोलको कुरा भन्न पाइएन के। त्यही भएर जीके पढ्नुहुन्छ भन्दाखेरि तपाईँले जीकेको लगभग जति पनि हाम्रो 10वटा मेजर टपिक छ सबैले पढ्नुपर्ने होइन। त्यो 10वटै टपिक क्लास लिँदाखेरि केही खेर जाँदैन, तपाईँको पढेर खेर जाँदैन, नपढेर खेर जाने हो है। त्यही भएर मेरो सिलेबसमा विश्व भूगोल छैन सर, मेरोमा त विश्व इतिहास छैन भनिदिनु भयो। अस्ति त्यहाँ तपाईँको के छ विश्व इतिहास छैन भनेर एकजनाले पढ्नु भएन हाम्रो आफ्नो सिलेबसमा, के सोध्यो? वर्ल्ड वारको बारेमा सोध्यो, विश्वयुद्धको बारेमा। त्यो त नि विश्व इतिहासमा पढ्नुपर्ने कुरा हो त्यो होइन। अब विश्व इतिहास, तर विश्व इतिहासमै त्यो प्रश्न त्यो सोध्यो भन्न मिलेन नि त, त्यो त अरू पार्टबाट नि म सोध्न मिल्छ, सोध भन्ने पाइयो क्या, त्यो सिलेबसभित्र जहाँबाट छिराउनु मिल्छ क्या त्यो है। त्यस कारणले गर्दा किन सोधिस् भन्न मिल्दैन होइन कसैले पनि। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा तपाईँले बुझ्नु पर्यो। एटलिस्ट मेरो क्लास चाहिँ ट्रिकवाला क्लास चाहिँ लिनु क्या तपाईँहरूले, किनकि मानव तपाईँको सिलेबसमा विश्व भूगोल छैन, म यो क्लास लिँदैछु विश्व भूगोलको भने तपाईँहरू चाहिँ आउनु है। किन भन्दाखेरि मैले ट्रिकको कुराहरू चाहिँ धेरै कुरा मैले सबै पढाउँदिनँ, इक्जाममा ट्याक्क सोध्ने प्रश्न पढाउँछु, विथ ट्रिक्स पढाउँछु, आउँदाखेरि खेर जाँदैन। शनिबारको दिन हल्लिएर बस्नुभन्दा होइन, यताउति हिँड्नुभन्दा, साथीभाइसित डुल्नुभन्दा क्लास आएको राम्रो भयो होइन। ल यसो भएपछि तपाईँले क्लियर तरिकाले बुझ्नुहुन्छ है। अब हामी अर्को कुन टपिकमा जाने हेर्नु। अहिलेसम्म हामीले बेसिक ब्याकग्राउन्ड, पृष्ठभूमिका कुराहरू, लम्बाइ चौडाइका कुराहरू गरियो, उस कुराहरू गरियो। त्यसपछि हामी सिधै गौरीशङ्कर हिमालको जुन इक्जाममा बढी सोध्छ यो नोट गर्नु है, के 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 इम्पोर्टेन्ट छ यो फिक्स। ल अब यो ब्याकग्राउन्डबाट एउटा क्वेसन बढी सोधिरहेको हुन्छ, गौरीशङ्करबाट बढी सोधिरहेको हुन्छ होइन। हेर्नुहोस् कति ठ्याक्क ठ्याक्क हामी इम्पोर्टेन्ट कुरा हेर्दै जान्छौँ। अब हेर्नुहोस्, अब अर्कोमा यस क्लासमा याद गर्दै अगाडि बढ्छौँ है। ल अब हरि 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 हरि। उम्, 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 उम्। यो टपिक कुन छ भन्दा पारी ल यो पढाउँ है त। ओके। ल यहाँ हेर्नुहोस् अब। नेपालको राजनैतिक एवं प्रशासनिक विभाजन इतिहासदेखि अब यो इतिहास पनि जोडियो। अब अलिकति यहाँ हेर्नुहोस् है, हामीले इतिहासमा अलिकति पढाएछौँ यो। पृथ्वीनारायण शाहको बेलामा नेपाललाई कति भागमा विभाजन गरिएको थियो भनेर सोध्यो भने पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए, तर दुईटा छोरा थिए उनका। पृथ्वीनारायण शाह भन्ने बित्तिकै एक याद हुन्छ, एकीकरण गरेका थिए है, तर बटवारा गर्न खोजे कतिजनाले, दुईजना छोराहरूले भनेर सम्झ्ने स्ट्रिकको लागि। प्रताप सिंहका कुराहरूदेखि लिएर बहादुर शाहका कुराहरू होइन, यो कुरा छ। एउटा एकीकरण गरेका, दुईवटा सन्तान भएका, 12 क्षेत्रमा विभाजन गरिदिए यिनले। भीमसेन थापाको 1839मा मृत्यु भयो। भीमसेन थापाको 1839मा मृत्यु, एडीमा 1839मा मृत्यु भयो। यही 39 सम्झिने, 39वटामा चाहिँ तपाईँको जिल्ला विभाजन गरिएको थियो यिनको पालामा, भीमसेन थापाको। राणाहरूको पालामा कति भागमा विभाजन गरिएको कसरी सम्झिने? श्री 3ले श्री 5 जसरी शासन गरेका थिए भनेर सम्झिने। के सम्झिने? राणाहरूलाई के भनिन्थ्यो अरे? सर मेडिटेसनको क्लास वान्स मोर हुन्छ कि अब हेरिकन हुन्छ, 45 दिनमा एकचोटि गर्छौँ होला हामीले मेडिटेसनको, त्यो जुन सफलताको विज्ञान कोर्स छ। कृपया श्री 5 भनिन्थ्यो, कसले हो श्री 5 भनेको? मञ्चलजी भन्नु त, कहिले श्री 5 भनियो राणालाई? श्री 3 होला नि त। ल श्री 3, श्री 3ले श्री 5 जसरी शासन गरेको 35 पास, यसै सम्झिने। श्री 3ले श्री 5 जसरी शासन गरेका थिए 35 जिल्लामा विभाजन भनेर तपाईँले सम्झिनु पर्यो। विक्रम सम्वत 2018 साल वैशाख 1 गते राजा महेन्द्रद्वारा 14 अञ्चल 55 जिल्लामा विभाजन गरिएको थियो। ठिक छ। अप्ठ्यारो समय, साह्रै अप्ठ्यारो पर्यो, अप्ठ्यारो पर्यो किनकि जिल्ला विभाजन नगर्दाखेरि है, जिल्ला विभाजन नगर्दाखेरि बेसी डिसेन्ट्रलाइज भएन डेभलपमेन्ट, सेन्ट्रलाइज भयो, काठमाडौँमा त विकास भयो, अर्को ठाउँ उस विकास होइन। त्यो डिसेन्ट्रलाइजेसनको डेभलपमेन्टको यो कन्सेप्टलाई अगाडि बढाउँदै उसलाई अब के विकास गर्न अप्ठ्यारो भयो र उसले के अरे त अप्ठ्यारो भएपछि 2018मा के अरे त भन्दाखेरि चाहिँ नि, भन्दाखेरि चाहिँ ल 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। नेपाललाई 72 साल अश्विन 3 गते 7 प्रदेशको सङ्घीय संरचनामा परिवर्तन भयो। अब 7 प्रदेशको कुरा आयो, ल हेर्नुहोस् है। ल 7 प्रदेश थाहा नै छ तपाईँलाई, 7वटा प्रदेश 2072 साल। ल ल 72। अब कुरा के हुन्थ्यो भन्दाखेरि सुन्नुहोस् है, अप्ठ्यारो पर्यो, अप्ठ्यारो पर्यो, 2018मा विभाजन गरे, अझै बेहतर हिन्दीमा बेहतर विकास डिसेन्ट्रलाइज अझै बेहतर बनाउनको लागि 72मा, बेहतर बनाउनको लागि 72मा होइन आश्विनमा असोज भनौँ, असोज 3 गते के गर्यो भन्दा सङ्घीय संरचनामा प्रदेशको सङ्घीय संरचनामा परिवर्तन भयो। अब हेर्नुहोस् है, अप्ठ्यारो पर्यो महेन्द्रलाई, अप्ठ्यारो पर्यो महेन्द्रलाई 18मा उनले विभाजन गरिदिए झ्याम्म लाएर, यसको कुनै वैशाखी 1 गतिको ट्रिक चाहिएन, नयाँ वर्षको दिन ट्याक्क सम्झिने है। यसलाई अझै बेहतर, अझ यसलाई बेहतर डिसेन्ट्रलाइज बुझ्नु नि, डिसेन्ट्रलाइज भनेको काठमाडौँमा मात्र विकास भयो के, पहिला सेन्ट्रलाइजेसन जस्तै एउटा है, एउटा सेन्ट्रलाइजेसन भन्ने हुन्छ, सेन्ट्रलाइज डेभलपमेन्ट, काठमाडौँमा मात्र विकास भयो कि अरू ठाउँमा विकास भएन। अनि डिसेन्ट्रलाइज डेभलपमेन्टको लागि अरू ठाउँमा पनि डिसेन्ट्रलाइज डेभलपमेन्टको लागि के गरियो त भन्दा जिल्ला अञ्चलमा विभाजन गरेपछि त्यहाँ अनुसारको कर्मचारी खटाइए, डिसेन्ट डेभलपमेन्टको लागि उनले के अप्ठ्यारो पऱ्यो त्यो 18मा त्यो गरे। त्यसलाई अझै बेहतर बनाउनको लागि 2072मा, त्यसलाई अझै बेहतर बनाउनको लागि 2072मा असोज, अब असोज 3 गते, असोज भनेपछि अबाट यो 3 भन्ने कुरा याद गरिन्छ, अफसोस तर बेहतर बनाउनलाई प्रदेशमा विभाजन गरियो, तर सबैले अहिले के भन्छ अफसोस मानिरहेछन्, के मानिरहेछन्, प्रदेश त खारेज हुनुपर्छ भन्ने माग आइरहेछ, छ कि छैन? हो कि होइन? धेरै ठाउँबाट।
ल कृपया भनौँ त। 45 दिनमा मेरो इक्जाम सकिन्छ सर, इक्जाम पछि नि क्लास लिन पाउँछ भन्नुहुन्छ। इक्जाम पछि त अब तपाईँको पाउनुहुन्छ एउटा अहिलेको सेसनको त। ल अहिले के भइरहेछ त, अफसोच मानिरहन्छ सबैजनाले होइन, परदेश यो किन बनायो भनेर। सो असोजमा गराइयो, अफसोस मान्ने यो असोजमा गराइयो, असोज 3 गते भन्ने कुरा सम्झियो। ल अर्को पनि ट्रिक दिन्थ्यो पहिला पहिला, अब यस्तै सम्झिँदा सबै सम्झियो नि त होइन। अप्ठ्यारो पर्यो, बेहतर बनाउनलाई गरेँ, त्यसो भएपछि दुईवटा लिङ्क अप भयो, एउटा बिर्स्यो अर्को याद हुन्छ। नेपाललाई 77 जिल्लामा चाहिँ 75बाट 77मा 2074 साल भाद्र 5 गते चाहिँ के गरियो त भन्दा तपाईँको विभाजन गरियो 77 जिल्लामा। ल यसमा के भयो, 2007 त याद छ हो। दुईवटा जिल्लालाई भत्काइएको थियो कि थिएन? कुन कुनलाई भत्काइयो? ल कुन कुनलाई विभाजन गरियो अरे? अनि दुईवटा जिल्लालाई भत्काएर, दुईवटा जिल्लालाई भत्काएर 4 बनाइयो। दुईवटा जिल्लालाई भत्काएर नवलपरासी र रुकुमलाई, पूर्वी नवलपरासी होइन, पश्चिम नवलपरासी, पूर्वी रुकुम पश्चिमी रुकुम गरेर रुकुम र नवलपरासीलाई विभाजन गरेर हो, दुईवटा जिल्लालाई चारवटा बनाएर भनौँ न, दुईवटा जिल्लालाई भत्काएर भाद्रमा भन्न सम्झिनुहोस्। दुईवटा जिल्लालाई भत्काइयो नि त, हो कि होइन? दुईवटा जिल्लालाई भत्काएर चारवटा बनाइयो, दुईवटा जिल्लालाई भत्काएर चारवटा बनाइयो, त्यही 74 सालमा गराइयो, त्यहीँबाट ठ्याक्कै चार। दुईवटा जिल्लालाई भत्काएर कहिले गरियो? भत्काएर भबाट भत्काएर भबाट भाद्रमा गरियो। वैशाख जेठ असार साउन भदौ भनेको कति गते हो? कति महिना हो? पाँचौँ महिना हो, भाद्र 5 गते। ट्याक्कै याद गर्ने हो। सकिन्छ याद गर्न यति? पानी खाउँ है। सर शुद्ध नेपाली लेख्न म्याटर, अहिले फर्स्ट पेपरमा केही म्याटर गर्दैन, यति पनि म्याटर गर्दैन, खोलेर हेर्नु त, यति पनि म्याटर गर्दैन, ठिक छ, यति पनि म्याटर गर्दैन। तपाईँको सेकेन्ड पेपर थर्ड पेपरमा चाहिँ म्याटर गर्छ है। हरि हरि। ल ल अब नेपालका यो फेरि एकचोटि रिभाइज गरिदिउँ है। ल ट्रिक भन्नु त ल, पृथ्वीनारायण शाहको बेलामा कतिवटा विभाजन हुन्छ कसरी सम्झिने अरे? ट्रिक भन्नुहोस् त ल, सर र कमेन्ट गरौँ कृपया। एकीकरण गरेका दुईवटा छोरा भएका। भीमसेन थापाको मृत्यु भएको डेट पनि ट्याक्राके सम्झिने भयो, that is 1839मा मृत्यु भएको, 39मा उनको 39वटा जिल्ला। अर्को कुरा के आयो, राणाहरूको पालामा कति थियो? श्री 3ले श्री 5 जसरी शासन गरेका भनेर 35 सम्झ्यो, यसमा 4 जोड्दा भीमसेनको आउँछ सम्झिँदा नि भयो, अनि योबाट यो सम्झे नि भयो है। सम्झिने घुमाइफिरे थ्री डीमा पढाइ गरेको भन्छ यसलाई चाहिँ है। यसलाई यसरी सम्झिने भयो, 35 सम्झेपछि 4 जोड्दा भीमसेनकोमा आउँछ, भीमसेनकोमा होइन, भीमसेनको अनि यो जिल्लाबाट उनको डेथ पनि आउँछ खै भन्ने कुरा चाहिँ ठिक छ। श्री 3ले श्री 5 शासन गरेको भन्ने कुरा यहाँसम्म भयो। अनि त्यसपछि के भयो, महेन्द्रको पाला आयो। महेन्द्रलाई के भयो अरे? महेन्द्रलाई डिसेन्ट्रलाइज डेभलपमेन्ट गर्नलाई के भयो? महेन्द्रलाई के आयो समस्या, के भयो अरे? अप्ठ्यारो पर्यो। महेन्द्रलाई के हो? अप्ठ्यारो पर्यो, अप्ठ्यारो पर्यो 18मा, 2018मा वैशाख 1 गते तपाईँको 75 जिल्ला 14 अञ्चलमा विभाजन गरिदिए। र यसलाई बेहतर बनाउनु, अझै बेहतर बनाउनुको लागि, अझै बेहतर बनाउनुको लागि के भन्दा 72मा अझै यसको बेहतर गर्ने के भन्छ नि हिन्दीमा है, त फेरि अझै बेहतर गर्नको लागि 72मा के गरियो त भन्दाखेरि प्रदेश विभाजन गरियो। कहिले त भन्दाखेरि ल्यायो भने त कहिले भन्दाखेरि असोज 3 गते। असोज 3 गते कसरी सम्झिने? ल हेर्नुहोस्, अश्विन भनेको असोज, अफसोज माने सबैले, अफसोज माने असोज 3 गते, यसरी सम्झिने, अबाट 3 भइहाल्यो 70। अब त्यसपछि कुरा के आयो? यतिमै रोकिएन, यतिमै रोकिएन, कुरा के आयो?
त्यसपछि के हो, दुईवटा जिल्लालाई चारवटा जिल्लामा भत्काएर, दुईवटा जिल्लालाई चारवटा जिल्लामा भत्काएर, दुईवटा जिल्लालाई चारवटा भत्काएर, भबाट भत्काएर, भबाट भाद्रमा, भाद्र कति महिना, 5 महिना पास, भाद्र 5 गते 77 जिल्लामा विभाजन गरिएको थियो भन्ने कुरा बुझ्नु पर्यो। यहाँसम्म सकिन्छ याद गर्न? सकिन्छ है। संविधान जारी भएको संविधान भयो असोज 3, संविधान दिवस हेर्नुहोस् है, संविधान दिवस असोज 3 गते, संविधान जारी भएको समय, संविधान दिवस, टक्क सम्झे एउटै कुरा आयो त्यहाँ है। संविधान बनेको दिन पनि भयो, त्यही दिनमा 7 प्रदेशमा सङ्घीय संरचना परिवर्तन भयो र अश्विन 3 गते प्रदेश यो संविधान दिवस पनि भयो त्यसपछि है। ओके ल, अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ नि, ल भारतसँग मात्र, अब यो पुरा बुझौँ त, प्रदेशको कुरा अलिकति बुझौँ त ल। इन्डियालाई मात्र छुने नेपालको प्रदेशको भन्नु त, प्रदेश कुन कुन कमेन्ट गरौँ ल। भारतलाई मात्र छुने प्रदेश कुन कुन हुन्? कति सजिलो ट्रिकबाट आउँछ हेर्नु है ल। भारतलाई मात्र छुने प्रदेश कुन हुन्? 2 र 5, भेरी गुड। अनि चाइनालाई मात्र छुने प्रदेश कुन कुन हुन् कमेन्ट गर्नुहोस्। That is only कुन त? ओन्ली 6 हैन, कर्णाली प्रदेश 6। ल बाँकी रह्यो के? 1 3 1 3 4 7, ठिक छ हैन? दुवैलाई छुने कुन कुन भए? दुवैलाई छुने प्रदेश नेपाल र भारत दुवैलाई छुने प्रदेश कुन कुन हुन् त? 1 3 4 7, इन्डियालाई छुने 2 5। अब कसरी सम्झिने त भन्दा चाइनाको सी भन्ने बित्तिकै के सम्झिने? सीबाट 6 भन्ने कुरा आउँछ, प्रदेश नम्बर 6 भन्ने कुरा त्यो बुझ्नु पर्यो तपाईँले, ठिक छ, यो कुरा भइहाल्यो। अब इन्डियामा 1 2 3 4 5वटा छ, that is 5 we get 25 भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। र इन्डियालाई मात्र छुने प्रदेश कुन कुन रहेछन् त? 2 र 5। कति सजिलो ट्रिक बनाएको छ ल हेर्नुहोस् त। इन्डियालाई मात्र छुने प्रदेश भनेको कति रहेछ? 2,5। र इन्डिया मात्र जोडी सँग मात्र सीमा जोडेका जिल्ला कति रहेछन् त? 2 र 5 25। ट्याक्क सक्यो कुरो, सक्यो कि सकेन कुरो? कति सजिलो ट्रिक भन्यो ल। इन्डियासँग भारतसँग मात्र सीमाना जोडिएको जिल्ला पनि 25, बिचमा कमा हानिदियो प्रदेश, सक्यो? सकिन्छ यो? ल सकिन्छ है। ओके ल हेर्नु त, 2 5 भयो कि 2 र 5 प्रदेश भयो, 2 र 5 जोडिदियो 25 ट्याक्कै। भारतसँग मात्र सीमा जोडिएको जिल्ला पनि निस्क्यो। चिनसँग मात्र सीमाना जोडिएको जिल्ला कुन हो भन्ने कुरा आउँछ, that is 13वटा जिल्ला रहेका छन् चिनसँग मात्र सीमाना जोडिएका। यता 6 भयो, यता 6 भयो, सीबाट चाइना यता 6 भयो, यता सीलाई उल्टाइदिँदाखेरि के भयो त? 3 भयो सीलाई चाहिँ है। यो कुरा भयो। अब कुरा के 13 आयो, चिन र भारत दुवैलाई छुने चाहिँ ताप्लेजुङ।